सामुदायिक सेवा समिति तथा सामुदायिक प्रहरी सेवा केन्द्र वार्ड नम्बर 10, 31 र 32 को आयोजनामा 63औं प्रहरी दिवसको अवसरमा बृहत सरसफाई कार्यक्रम 2075 आज कोटेश्वर स्थित महादेव स्थान मन्दिर प्राङ्गणमा सम्पन्न भएको छ। स्थानीय समाजसेवी अनि इलाका प्रहरी कार्यालयका प्रहरीहरू अनि सामुदायिक प्रहरीहरूको उपस्थितिमा कोटेश्वर महादेव स्थान मन्दिर प्राङ्गणको सरसफाई गरिएको हो।
सेवा केन्द्रहरू 10, 31 र 32 ले चाहिँ संयुक्त रूपमा चाहिँ सरसफाइ कार्यक्रम चाहिँ आयोजना गर्ने भनेर चाहिँ हामीले महानगरीय प्रहरी कार्यालय रानीपोखरीको चाहिँ निर्देशन अनुसार आज हामी चाहिँ बृहत रूपमा चाहिँ सामुदायिक सेवा केन्द्र 10, 31 र 32 का सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत स्थानीय नागरिक समाज, समाजसेवी, बुद्धिजीवी र प्रहरीहरूको चाहिँ व्यापक जनसहभागितामा चाहिँ यो कार्यक्रमको आयोजना गरिएको छ। र यस्ता खालका कार्यक्रमहरू प्रहरी दिवसको सन्दर्भमा विभिन्न ठाउँमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू जस्तै स्वास्थ्य शिविरका कार्यक्रमहरू, रक्तदानका कार्यक्रमहरूदेखि लिएर सरसफाइका कार्यक्रमहरू पनि हामीले आयोजना गर्ने गरेका छौँ। र आजदेखि प्रहरी दिवसको सन्दर्भमा सरसफाइको कार्यक्रम शुभारम्भ भएको छ र यही खालका कार्यक्रम हामी आगामी दिनमा पनि निरन्तर गर्ने गर्छौँ। होइन, यो कार्यक्रम आज मात्रै होइन, यहाँलाई अवगत गराउन चाहन्छु, नेपाल प्रहरीले जुनसुकै बेलामा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरिरहेको सम्पूर्ण नागरिकहरूलाई जगजाहेर नै छ। र विशेष गरेर आजको यस कार्यक्रम चाहिँ प्रहरी दिवसको सन्दर्भमा भएकोले गर्दाखेरि अझ बढी हामीले यसलाई प्रायोरिटी दिइरहेका छौँ। र यस्ता खालका कार्यक्रमहरू विभिन्न जनचेतनामूलक कार्यक्रम प्रहरी दिवसको सन्दर्भमा मात्रै होइन, जुनसुकै बेलामा पनि हामीले चाहिँ गरिरहेका छौँ। विगतमा धेरै कार्यक्रमहरूलाई आयोजना गरिसकेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you.
सरसफाई कार्यक्रम सँगसँगै महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर र सामुदायिक सेवा समिति तथा सामुदायिक प्रहरी सेवा केन्द्र बानेश्वर वार्ड नम्बर 10, 31 र 32 ले आफ्नो अपिल पनि सार्वजनिक गरेको छ। चाडपर्वको अवसरमा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन हुन, साथै जुवा, तास र कौडा नखेली र नखेलाउन, यदि खेलाइएको पाइएमा कानुन बमोजिम कारवाही गरिने पनि जानकारी गराएको छ। त्यस्तै सार्वजनिक स्थानमा बसी मादक पदार्थ तथा धुम्रपान सेवा गरेमा पनि कारवाही गरिने प्रहरीले जनाएको छ। आफ्ना घर, टोल, छिमेकमा झैझगडा तथा आपराधिक क्रियाकलापहरू गर्न लागेमा तुरुन्त नजिकको प्रहरी कार्यालयमा वा प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्न पनि अनुरोध गरेको छ। त्यसैगरी आजको कार्यक्रममा प्रहरीले कसैको घर वा घर नजिक कुनै शङ्कास्पद व्यक्ति तथा वस्तु देखा परेमा तुरुन्त प्रहरीलाई खबर गर्न आग्रह पनि गरेको छ। तिहारको समयमा कुनै पनि विस्फोटक पदार्थहरू, पटका, भुइँचम्पा, आतिशबाजी जस्ता पदार्थहरूको प्रयोग एवं बिक्री वितरण समेत नगर्न र नगराउन र यदि गरेको पाइएमा कानुन बमोजिम कारवाही गरिने पनि जनाएको छ। टोल टोलमा प्रहरी अभियान 2075 अन्तर्गत घर, टोल र छिमेकमा हुने महिला हिंसाको अन्त्य गर्ने र गराउँ भन्ने अपिल पनि प्रहरीले गरेको छ। आफ्नो घर, टोल, छिमेकमा डर त्रास दिई जबरजस्ती फिरौती तथा चन्दा माग्ने गरेमा नजिकको प्रहरी चौकी वा कार्यालयमा खबर गर्न प्रहरीले अनुरोध गरेको छ। मदिराजन्य पदार्थ तथा भट्टी पसलहरू तोकिएको समयमा नै बन्द गर्न समेत प्रहरीले व्यापारी व्यवसायीसँग अनुरोध गरेको छ। चोरी, डकैती, लुटपाट हुनबाट जोगिन सम्भव भएसम्म सीसीटिभीको व्यवस्था गर्न र कुकुर पाल्न समेत अनुरोध गरेको छ। चाडपर्वको समयमा टिकट किनबेचमा ठगी हुन सक्ने हुँदा सजग बन्न र ठगिएमा प्रहरीलाई जानकारी गराउन समेत यात्रुवर्गमा प्रहरीले अनुरोध गरेको छ। आफ्नो घर अथवा कोठा छोडी टाढा जानुपर्दा नजिकको छिमेकी वा नजिकको प्रहरी चौकीलाई जानकारी गराउन समेत प्रहरीले अनुरोध गरेको छ। थप सेवा अनि सुविधाका निम्ति प्रहरी वृत्त नयाँ बानेश्वर, मोबाइल नम्बर 9851283018, कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक गोविन्दराज काफ्ले, मोबाइल नम्बर 9851280116। त्यसैगरी महानगरीय प्रहरी प्रभाग कोटेश्वर 9851228303, महानगरीय प्रहरी प्रभाग काँडाघारी 9851128340 नम्बरहरू पनि सार्वजनिक गरेको छ। 63औं प्रहरी दिवसको अवसरमा आयोजना गरिएको यस्ता खाले प्रहरीद्वारा आयोजना गरिएको सरसफाई कार्यक्रमले स्थानीय जनता र प्रहरीबीच आपसी भाइचारा र आत्मीयता बढ्न जाने ठोकुवा स्थानीय समाजसेवीहरूले गरेका छन्। नेपाल प्रहरीले अहोरात्र खटेर जनताको शान्ति सुरक्षामा खटिरहेको अवस्थामा पनि केही समय निकालेर कोटेश्वर महादेव स्थान मन्दिर परिसर सरसफाइमा जुटेको देख्दा स्थानीय अनि स्थानीय बुद्धिजीवीहरू खुसी देखिन्छन्। क्यामेरामा राजु देउजाका साथ सन्तोष भट्टराई, च्यानल 4 नेपाल टेलिभिजन, कोटेश्वर, काठमाडौँ।